काठमाडौँ महानगरपालिकाले चाहिँ अतिक्रमित जग्गाहरू छ नि जुन हो त घर टहरा जेसुकै होस्, एक हप्ताको अल्टिमेटम राखेर चाहिँ हटाउने, डोजर लगाउने भनेर उहाँले जुन जारी गर्नुभएको छ नि सूचना, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। सबैभन्दा यो काठमाडौँलाई सहरीकरण गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गतको यो उपत्यका सहरी प्राधिकरण छ। उपत्यका सहरी प्राधिकरणको निर्देशनमा बालेन शाहले महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यसै अनुरूप चाहिँ बालेन शाहले काठमाडौँ महानगरपालिकाको खोला किनारामा भएका संरचनाहरू भत्काउनको लागि चाहिँ खुलेर लाग्नुपर्छ र लाग्ने अवस्था पनि आइसकेको छ। किनकि हरेक वर्ष खोला किनारामा बाढी पसेर सुकुम्बासी बस्तीहरू तहसनहस भएको देखेका छौँ। त्यसलाई व्यवस्थित गर्नको लागि पनि छिटोभन्दा छिटो त्यो ठाउँ खाली गराउनुपर्छ।
बालेनको यो कार्य सही छ या गलत?
यस्तो बालेनले गर्दै गरेको कार्य सही छ, यस कारणले सही छ कि बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुन्। काठमाडौँ महानगरपालिकाभित्र बसेका जनता बालेनका नागरिक हुन्। ती नागरिक स्थायी अस्थायी कसरी बसे भन्ने कुरो त्यो तपसिलमा खोजिने कुरा हो। यो नगरपालिका महानगरपालिकाभित्रका चाहिँ हरेक वडामा बसेका नागरिकलाई न्याय दिने अधिकार र जिम्मेवारी पनि बालेनसँगै छ। जो खोला किनारामा कोही सुकुम्बासी बस्छ भने त्यो सुकुम्बासी नागरिकको अधिकार छैन, अधिकार छैन त, उसको मानव अधिकार छैन, मानव अधिकार छैन त। त्यसको मतलब सुकुम्बासी भएकै कारणले खोला किनारमा चाहिँ ज्यानको जोखिम राखेर बस्नुपर्छ त, त्यस कारणले पनि हटाउनुपर्छ। उनलाई सुकुम्बासी यदि हुन् भने सही ठाउँ खोजेर, सही ठाउँ पहिचान गरेर सही व्यक्तिलाई चाहिँ सही स्थानान्तरण गरेर बस्ती व्यवस्थापन गर्दै बाँसको व्यवस्थापन महानगरपालिकाले जिम्मा लिनुपर्छ। सबैभन्दा पहिला काठमाडौँको कोरिडोरहरू, खोलाको कोरिडोरहरूलाई चाहिँ मानव बस्ती बसाल्ने ठाउँ नभएर सुकुम्बासी बस्ती बसाल्ने ठाउँ बनाइयो। त्यहाँनिर के हो भने भोट बैंक बनाउन खोजियो। मानव बस्ती बसाल्ने ठाउँ बनाइएको भए व्यवस्थित ठाउँ खोजेर बनाइन्थ्यो। यहाँ चाहिँ भोट बैंक पनि लगेर कहाँ राखियो त भन्दा सुकुम्बासी भनेका खोला किनारामा बस्ने, विपदमा जहिले पनि विपदमा बाँच्नुपर्छ भन्ने बनाउन खोजियो। त्यो गलत पहिला राज्य सञ्चालकले गरेको, किनकि राज्य सञ्चालकले नागरिकलाई न्याय दिने हो भने सुकुम्बासीलाई खोलामा चाहिँ जग्गा लगेर दिने होइन के। एक त ऊ आफै गरिब छ, त्यसपछि पनि खोला किनारामा भनेपछि अवस्था के हुन्छ? उसलाई व्यवस्थापन गर्नको लागि र उसलाई सही ट्र्याकमा राख्नको लागि कम्तीमा त्यस्तो ठाउँ व्यवस्थापन गर्नु पर्थ्यो जो मानव बस्ती बसाल्न लायक ठाउँ। त्यो चाहिँ हिजो राज्य सञ्चालकले गर्न नसकेको कुरो अहिले बालेनले खोला किनाराबाट बस्ती विस्थापन गर्नु मेरो लागि चाहिँ राम्रो। यो बालेन शाहले लेखेका हुन् या त बालेन शाहलाई सिद्ध्याउनका लागि कुनै अरू पात्रले चाहिँ बालेन शाहको फेसबुक ह्याक गरेर चाहिँ यो लेखियो, लेखाइयो र चाहिँ यो भ्रम सिर्जना गरिएको छ।
अर्को पत्रकारले त उहाँले आफूले पनि उहाँले स्ट्याटसमा लेख्नु भएको छ होइन, त्यो दिन चाहिँ बालेन शाह लगायत उहाँको एउटा केही व्यक्तिसँग चाहिँ उहाँ ललितपुरको एउटा कुनै क्याफेमा चाहिँ मस्त एउटा नशामा हुनुहुन्थ्यो भनेर पनि भनिएको छ नि त।
हजुर हजुर हजुर
अनि त्यही झ्यापको तालमा चाहिँ मध्यरातिमा चाहिँ बालेन शाहले त्यस्तो स्ट्याटस लेखेका हुन् भनेर चाहिँ अहिले जुन चर्चा चलिरहेको छ नि, यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। एउटा मेयर मान्छे कुनै रेस्टुरेन्टमा गएर उनी झ्यापकै तालमा लेखे भनेर भन्दै गर्दा उनीसँग जाने ती झ्याप पार्टनर को हो र त्यो लेखेको देख्ने मान्छे त को होला त भन्नु पर्यो नि। त्यस्तो गर्न त पाइएन, कसैलाई दोषारोपण गर्दैमा त भएन।
बालेन त गजेडी हो, झ्यापको तालमा जे पनि लेख्छ मध्यरातमा भनेर त धेरैले विरोध गरिरहेको छ नि त।
भन्दा त सँगै गजेडिया को हो त? सँगै बसेर खाने त अर्को पनि त गजडिया छ नि। यदि मैले एक दिन बोलेको थिएँ सामाजिक सञ्जालबाटै, बालेन शाह नराम्रो हुन् भने बालेन शाहको पछाडि लाग्ने होइन के, बालेन शाहको जतिखेर नराम्रो काम भयो त्यतिखेर खबरदार गर्ने र पन्सिने हो। उनको फाइदा हुन्जेलसम्म, उनको स्वार्थ पुरा नहुन्जेलसम्म चाहिँ बालेन शाहसँगको पछि लाग्ने, बालेन शाहको पछि लाग्नु हुने, बालेन शाहबाट बेनिफिट लिनु हुने। अहिले पनि मिलेर काम गर्यो भने चाहिँ राम्रै छ, मिलेर काम गरेन भने बालेन शाह के हो त भन्दा गजडिया हो।
भन्ने अभिव्यक्तिका पात्रहरू त हामीले
के साँच्चै बालेन शाह गजेडीले देश चलाउन सक्दैन जस्तो लाग्छ?
एउटा कुरो चाहिँ के हो भने 35 वर्ष देश चलाउनेहरूको र जो अहिले 79को चुनावदेखि अहिले 82को यो पिरियडसम्म आइपुग्दा बालेन शाहले गरेका कामको नकारात्मक सन्देश कति गयो होला थाहा छैन, सकारात्मक सन्देश देशभरि बालेन जस्तो चाहिन्छ, बालेन जस्तो मेयरले देश चलाउनु पर्छ भन्ने सन्देश चाहिँ गएको छ।
जुन अहिले बालेन
अब बालेनले देश चलाउन सक्छन् कि सक्दैनन् भन्ने सवालमा तत्कालीन अस्ति जो अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्रीको अफर आउँदा बालेनले खाएनन्। नखानुको पछाडि एउटै कुरो छ, म प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा चुनाव जितेर जान्छु भन्ने अभिव्यक्ति आयो। त्यसले हामीलाई के लाग्छ भने यिनी अझ सक्रिय भएर देश चलाउने सोचमा रहेछन् भनेर भन्ने बुझेका छौँ। र अधिकार महानगरको पाउँदा देशैभरि चलाउन खोज्दैछन् भने देशको अधिकार पाउँदा देश चलाउन सक्दैनन् भनेर कसरी भन्ने? र यस्तो हुन्छ, विरोधीहरूले चाहिँ के भन्न बाँकी राख्दैनन् भने 32।
विरोधीहरूले त त्यही भनिरहेको छ नि त। सर तपाईँलाई एउटा प्रश्न है बिचमा रोके, अहिले जति पनि सामाजिक सञ्जालमा हरेक कुराहरू मान्छे आफ्नो विचार राख्नुहुन्छ होइन, टिकटकमा होस्, पेजमा होस् होइन, जेसुकै पनि आफ्नो एउटा हरेक व्यक्तिको अधिकार पनि छ र उहाँले राखिरहनु भएको छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ मैले के भेटेँ भने बालेन शाहको चाहिँ जति पनि अहिले विरोधीहरू छन् नि, विरोधीहरू चाहिँ त्यहाँ लिस्टमा राखिदिनु भएको थियो क्या, यो पार्टी अथवा व्यक्ति यस्ताले गर्छन् भने तपाईँको विचारमा चाहिँ जुन बालेन विरोधी छ नि त्यो व्यक्तिहरू चाहिँ कस्ता व्यक्तिहरू हुन् जस्तो लाग्छ?
हजुर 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 हजुर। सबैभन्दा बालेनलाई धेरै विरोध गर्ने व्यक्तिहरू भनेको हिजो 35 वर्ष देश चलाउने काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता नै बालेनका विरोधी छन्।
हर्कका समर्थकहरूले बालेनको विरोध गर्नुभएको छ कि छैन?
एउटा हर्कका समर्थकले नि केहीले विरोध गरेका छन् देखिएको छ, तर पनि हर्कले जसरी बोल्नुभएको छ त्यति विरोध बालेनलाई हर्कका समर्थकले नि गर्नुभएको छैन। किनकि हर्कका समर्थकलाई अहिले पनि थाहा छ बालेन र हर्क एक दिन मिल्न सक्छन् भनेर, त्यस कारणले पनि।
जस्तो सर यहाँलाई स्वागत छ,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ? काठमाडौँको मेयर बालेन शाह एफयुवाला स्टाटसले चाहिँ यतिखेर चाहिँ सामाजिक सञ्जाल तातिनुका साथै विवादमा पर्नुभएको छ।
हजुर
उहाँको जुन राति पोस्ट गरेको केही मिनटमै डिलिट गरिएको थियो।
हजुर
एफयुवाला जुन स्टाटस छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर। सबैभन्दा पहिला बालेन शाहले एउटा सामाजिक सञ्जालमा, त्यो पनि आफ्नो नितान्त फेसबुक वालमा राखिएको थोरै समयको एउटा पोस्टले विश्व बजार यसरी तरङ्गित भएर क्रिया प्रतिक्रिया दिइरहनु पर्ने, त्यति आत्तिनु पर्ने जस्तो मलाई लाग्दैन। यस कारणले कि सामाजिक सञ्जालमा राखिएको पोस्ट नराम्रो छ भने त्यसलाई विज्ञापन गरिदिने होइन नि त, त्यसलाई त बन्द गराउने हो। सबैभन्दा पहिला त के भयो त भन्दा नराम्रो पोस्ट राखियो भन्यो, विज्ञापन गरियो के, नेतृत्व पङ्क्तिले चाहिँ विज्ञापन गरिरहेछ।
धेरैले त के भनेर आकलन गर्नुभएको छ नि, एउटा गरिमामय पदमा बस्ने एउटा मेयर जस्तो मान्छेले चाहिँ यस्तो एफयुवाला ओड बोल्नु चाहिँ एकदम अश्लील शब्द बोल्नु चाहिँ एकदमै नराम्रो हो होइन, एउटा गैर जिम्मेवारी तरिकाले बोलियो भनेर चाहिँ भनिरहेको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा जिम्मेवार पोस्टमा बसेर जिम्मेवार व्यक्तिले कसैलाई पनि छ नि क्षुद्र शब्द नै उच्चारण गर्नु नहुने ठाउँमा जुन गरिमामय पदलाई पनि सम्मान गर्दै बोल्ने शब्दमा अलिकति सुधार्नुपर्छ, त्यो कुरो पक्का हो। र बालेन शाहकै जुन सामाजिक सञ्जालबाट यो अभिव्यक्ति दिँदै गर्दाखेरि र जो लेखेको स्ट्याटस आउँदै गर्दाखेरि सबैजनाले यो विषयमा नकारात्मक टिप्पणी गर्नु, नकारात्मक गाली गर्नु पनि त नराम्रो हो नि, होइन र?
कसरी नकारात्मक भयो? यसलाई पनि एकदम छर्लङ्ग बनाइदिनुहोस् न त।
एउटा के हो भने बालेन शाहले गलत गरे, बालेन शाहले नै लेखेको हो र बालेन शाहकै फेसबुक पेजमा भएको कारणले यदि त्यो फेसबुक पेज ह्याक भएको हुनसक्छ या त त्यहाँ कसैले अर्कोले चाहिँ नि ह्याक गरेर चाहिँ प्रयोग गरिएको हुनसक्छ भन्ने कुरा खोज्न सकिन्छ नि एउटा। र अर्को कुरो, यिनी आफै दोषी हुन् कि या त यिनलाई दोषी करार गर्नको लागि बदनियतपूर्ण ढङ्गले यिनलाई सकाउनको लागि खेल खेलिँदैछ, यो त हामीले हेर्न सकेका छैनौँ।
हामी त्यहाँसम्म जान सकेका त छैनौँ। के भनिएको छ भने बालेनले गलत पोस्ट लेखे, बालेन जुन पोस्टमा थिए, जुन पदमा थिए, यो चाहिँ नितान्त गलत भयो, यस्तो गर्नु हुँदैन थियो भनिएको छ। यो कहाँसम्म न्यायोचित छ र कहाँसम्म सही छ भन्ने कुरो चाहिँ अहिलेसम्म खोजिएको छैन। के हो भने बालेन शाह एउटा जिम्मेवार महानगरपालिकाका मेयर मात्र नभएर देशको राजधानी, केन्द्रीय राजधानीका चाहिँ जो जिम्मेवार महानगरपालिकाका जिम्मेवार व्यक्ति भएको कारणले जसले जिम्मेवारी वहन गर्नुपर्छ उसैले छाडा गर्नु हुँदैन, छाडा बोल्नु हुँदैन र छाडा बोलिनेलाई पनि कानुनी दायरामा ल्याउनु पर्छ भन्ने पात्रले बोल्नु हुँदैन, पक्का कुरो हो। तर म फेरि पनि दोहोऱ्याउन चाहे, यो बालेन शाहले लेखेका हुन् या त बालेन शाहलाई सिद्ध्याउनका लागि कुनै अरू पात्रले चाहिँ बालेन शाहको फेसबुक ह्याक गरेर चाहिँ यो लेखियो, लेखाइयो र चाहिँ यो भ्रम सिर्जना गरिएको छ। त्यहाँसम्म त खोज्न बाँकी छ नि।
एकजना मन्जु कार्की पत्रकारले त उहाँले आफूले पनि उहाँले स्ट्याटसमा लेख्नु भएको छ होइन, त्यो दिन चाहिँ बालेन शाह लगायत उहाँको एउटा केही व्यक्तिसँग चाहिँ उहाँ ललितपुरको एउटा कुनै क्याफेमा चाहिँ मस्त एउटा नशामा हुनुहुन्थ्यो भनेर पनि भनिएको छ नि त।
हजुर हजुर हजुर
अनि त्यही झ्यापको तालमा चाहिँ मध्यरातिमा चाहिँ बालेन शाहले त्यस्तो स्ट्याटस लेखेका हुन् भनेर चाहिँ अहिले जुन चर्चा चलिरहेको छ नि, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर। एउटा मेयर मान्छे कुनै रेस्टुरेन्टमा गएर उनी झ्यापकै तालमा लेखे भनेर भन्दै गर्दा उनीसँग जाने ती झ्याप पार्टनर को हो र त्यो लेखेको देख्ने मान्छे त को होला त भन्नु पर्यो नि। त्यस्तो गर्न त पाइएन, कसैलाई दोषारोपण गर्दैमा त भएन।
बालेन त गजेडी हो, झ्यापको तालमा जे पनि लेख्छ मध्यरातमा भनेर त धेरैले विरोध गरिरहेको छ नि त।
भन्दा त सँगै गजेडी को हो त? सँगै बसेर खाने त अर्को पनि त गजडिया छ नि। यदि मैले एक दिन बोलेको थिएँ सामाजिक सञ्जालबाटै, बालेन शाह नराम्रो हुन् भने बालेन शाहको पछाडि लाग्ने होइन के, बालेन शाहको जतिखेर नराम्रो काम भयो त्यतिखेर खबरदार गर्ने र पन्सिने हो। उनको फाइदा हुन्जेलसम्म, उनको स्वार्थ पुरा नहुन्जेलसम्म चाहिँ बालेन शाहसँगको पछि लाग्ने, बालेन शाहको पछि लाग्नुहुने, बालेन शाहबाट बेनिफिट लिनुहुने। अहिले पनि मिलेर काम गर्यो भने चाहिँ राम्रै छ, मिलेर काम गरेन भने बालेन शाह के हो त भन्दा गजडिया हो भन्ने अभिव्यक्तिका पात्रहरू त हामीले।
के साँच्चै बालेन शाह गजेडीले देश चलाउन सक्दैन जस्तो लाग्छ?
एउटा कुरो चाहिँ के हो भने 35 वर्ष देश चलाउनेहरूको र जो अहिले 79को चुनावदेखि अहिले 82को यो पिरियडसम्म आइपुग्दा बालेन शाहले गरेका कामको नकारात्मक सन्देश कति गयो होला थाहा छैन, सकारात्मक सन्देश देशभरि बालेन जस्तो चाहिन्छ, बालेन जस्तो मेयरले देश चलाउनु पर्छ भन्ने सन्देश चाहिँ गएको छ।
जुन अहिले बालेन
अब बालेनले देश चलाउन सक्छन् कि सक्दैनन् भन्ने सवालमा तत्कालीन अस्ति जो अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्रीको अफर आउँदा बालेनले खाएनन्। नखानुको पछाडि एउटै कुरो छ, म प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा चुनाव जितेर जान्छु भन्ने अभिव्यक्ति आयो। त्यसले हामीलाई के लाग्छ भने यिनी अझ सक्रिय भएर देश चलाउने सोचमा रहेछन् भनेर भन्ने बुझेका छौँ। र अधिकार महानगरको पाउँदा देशैभरि चलाउन खोज्दैछन् भने देशको अधिकार पाउँदा देश चलाउन सक्दैनन् भनेर कसरी भन्ने? र यस्तो हुन्छ, विरोधीहरूले चाहिँ के भन्न बाँकी राख्दैनन् भने 32 हजुर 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 हजुर
विरोधीहरूले त त्यही भनिरहेको छ नि त। सर तपाईँलाई एउटा प्रश्न है बिचमा रोके, अहिले जति पनि सामाजिक सञ्जालमा हरेक कुराहरू मान्छे आफ्नो विचार राख्नुहुन्छ होइन, टिकटकमा होस्, पेजमा होस् होइन, जेसुकै पनि आफ्नो एउटा हरेक व्यक्तिको अधिकार पनि छ र उहाँले राखिरहनु भएको छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ मैले के भेटेँ भने बालेन शाहको चाहिँ जति पनि अहिले विरोधीहरू छन् नि, विरोधीहरू चाहिँ त्यहाँ लिस्टमा राखिदिनु भएको थियो क्या, यो पार्टी अथवा व्यक्ति यस्ताले गर्छन् भने तपाईँको विचारमा चाहिँ जुन बालेन विरोधी छ नि त्यो व्यक्तिहरू चाहिँ कस्ता व्यक्तिहरू हुन् जस्तो लाग्छ?
हजुर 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 सबैभन्दा बालेनलाई धेरै विरोध गर्ने व्यक्तिहरू भनेको हिजो 35 वर्ष देश चलाउने काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता नै बालेनका विरोधी छन्।
हर्काका समर्थकहरूले बालेनको विरोध गर्नुभएको छ कि छैन?
एउटा हर्कका समर्थकले नि केहीले विरोध गरेका छन् देखिएको छ, तर पनि हर्कले जसरी बोल्नुभएको छ त्यति विरोध बालेनलाई हर्कका समर्थकले नि गर्नुभएको छैन। किनकि हर्कका समर्थकलाई अहिले पनि थाहा छ बालेन र हर्क एक दिन मिल्न सक्छन् भनेर। त्यस कारणले पनि
जस्तो त्यो तिहार पछाडि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अतिक्रमित जग्गाहरू छ नि जुन हो त घर टहरा जेसुकै होस्, एक हप्ताको अल्टिमेटम राखेर चाहिँ हटाउने, डोजर लगाउने भनेर उहाँले जुन जारी गर्नुभएको छ नि सूचना, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। सबैभन्दा यो काठमाडौँलाई सहरीकरण गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गतको यो उपत्यका सहरी प्राधिकरण छ। उपत्यका सहरी प्राधिकरणको निर्देशनमा बालेन शाहले महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यसै अनुकूल रूप चाहिँ बालेन शाहले काठमाडौँ महानगरपालिकाको खोला किनारामा भएका संरचनाहरू भत्काउनको लागि चाहिँ खुलेर लाग्नुपर्छ र लाग्ने अवस्था पनि आइसकेको छ। किनकि हरेक वर्ष खोला किनारामा बाढी पसेर सुकुम्बासी बस्तीहरू तहसनहस भएको देखेका छौँ। त्यसलाई व्यवस्थित गर्नको लागि पनि छिटोभन्दा छिटो त्यो ठाउँ खाली गराउनुपर्छ।
बालेनको यो कार्य सही छ या गलत?
यस्तो बालेनले गर्दै गरेको कार्य सही छ, यस कारणले सही छ कि बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुन्। काठमाडौँ महानगरपालिकाभित्र बसेका जनता बालेनका नागरिक हुन्। ती नागरिक स्थायी अस्थायी कसरी बसे भन्ने कुरो त्यो तपसिलमा खोजिने कुरा हो। यो नगरपालिका महानगरपालिकाभित्रका चाहिँ हरेक वडामा बसेका नागरिकलाई न्याय दिने अधिकार र जिम्मेवारी पनि बालेनसँगै छ। जो खोला किनारामा कोही सुकुम्बासी बस्छ भने त्यो सुकुम्बासी नागरिकको अधिकार छैन, अधिकार छैन त, उसको मानव अधिकार छैन, मानव अधिकार छैन त। त्यसको मतलब सुकुम्बासी भएकै कारणले खोला किनारमा चाहिँ ज्यानको जोखिम राखेर बस्नुपर्छ त, त्यस कारणले पनि हटाउनुपर्छ। उनलाई सुकुम्बासी यदि हुन् भने सही ठाउँ खोजेर, सही ठाउँ पहिचान गरेर सही व्यक्तिलाई चाहिँ सही स्थानान्तरण गरेर बस्ती व्यवस्थापन गर्दै बाँसको व्यवस्थापन महानगरपालिकाले जिम्मा लिनुपर्छ।
सुकुम्बासीहरूको नि यही भनाइ थियो होइन, हामीलाई पनि उचित एउटा व्यवस्थापन गरेर चाहिँ हटाइयोस्, नभए हामी हट्दैनौँ भनिरहेको छ होइन। यसमा चाहिँ के तालमेल नमिलेको जस्तो छ? 100%
यस कारणले मानव बस्ती बसाल्ने खोलामा हो त, खोलाको किनारमा हो त, त्यस कारणले सुकुम्बासीलाई घरबार दिनुपर्छ, पक्का कुरो हो।
होइन।
कोही पनि नागरिक सुकुम्बासी हुनुहुँदैन।
अनि सुकुम्बा तपाईँको कुरा पनि सही छ होइन एक तरिकाले, तर यो कुराले भनेर एउटा कारण सही दिइरहँदाखेरि पनि जनताले पनि उत्तिकै विरोध गरिरहेछन् बालेनको होइन, सुकुम्बासीले पनि बालेनकै विरोध गरिरहनु भएको छ के।
हजुर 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 हजुर
यसमा चाहिँ हुन त उहाँको उचित व्यवस्थापन हुनुपर्छ, यो सबैले जाने एउटा सोचेको र एउटा बुझ्नु पनि पर्छ र चाहेको कुरा पनि हो।
हजुर
तर पनि किन यस्तो कारणले यो जोखिम छ यस्तो भनेर हरेक कुराहरू सामाजिक सञ्जालमा हजुरहरूले आवाज उठाउनु भएको छ।
हजुर।
अब महानगरपालिकाले पनि त्यो यो कारण भनेर बताइसक्नु भएको छ, तर पनि किन बुझ्न चाहँदैनन्?
यस्तो हो, राजनीति त्यहाँभित्र पनि जनतालाई एउटा गरिब, असहाय, बेरोजगार र जो आफैमा उनीहरू अलिकति गरिबीको कारणले सुकुम्बासी भएको, कसैलाई सुकुम्बासी भएर खोलाको किनारामा गएर बस्न मन छैन, तर केही स्वार्थीहरू त्यहाँ पनि राजनीति गर्नको लागि पनि गएर बसेका छन् र त्यहाँ कति जाय सुकुम्बासी छन्, कति सुकुम्बासीको नाममा हुकुमबासी छन्। हुकुमबासीले सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई विस्थापित गरेर सुकुम्बासीलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ, बाँसको व्यवस्था गर्नुपर्छ महानगरपालिकाले।
सुकुम्बासी भन्दा बढी त हुकुमबासी नै छन् त्यहाँ। यो कारणले त बालेनलाई सम्पूर्ण जनताले साथ दिनुपर्ने हो नि, होइन र?
एकदमै सबैभन्दा पहिला त मैले तपाईँले भनेको कुरामा सबैभन्दा पहिला क्लियर के हुनुपर्छ भने जति नम्बर वडामा भएको सुकुम्बासी हुन् त्यही वडा अध्यक्षले हाम्रो खोला किनारलाई सुन्दरताको हिसाबले, बस्ती स्थानान्तरणको हिसाबले र त्यहाँ हुन सक्ने जोखिमको हिसाबले, आइरहने दैविक प्रकोपको हिसाबले हरेक कुराले चाहिँ यहाँको सुन्दरतालाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि स्थानान्तरण गर्नुपर्छ, सुकुम्बासीलाई बास व्यवस्थापन गर्नुपर्छ, खोला किनारामा होइन।
साथ दिनु साथै किन विरोध भइरहेछ त यहाँ? काठमाडौँ
साथ दिनुपर्छ। बालेन हो या त बालेनको ठाउँमा चाहिँ सुनिता हो, सुनिताको ठाउँमा चाहिँ राजु हो, राजुको ठाउँमा अर्को कुनै एउटा चाहिँ ऊ चाहिँ नगर प्रहरी आओस्। तर के को लागि आएको त भन्दा मानव बस्तीलाई व्यवस्थापन गर्नको लागि, जो मानव बस्तीलाई चाहिँ खोलाको किनारामा चाहिँ बास दिनुपर्छ, हामीले खुब राम्रो काम गर्यौँ भनेर कुनै हुकुमवासीहरूले एउटा भोट बैंक बनाउँदाखेरि वाह भन्नु पर्दैन, त्यसलाई विस्थापन गर्नै पर्छ, व्यवस्थापन गर्नै पर्छ।
जुन बालेन शाहले चाहिँ एफवाला जुन बोल्नु भएको छ नि त्यो भाषा, त्यसमा चाहिँ माफी माग्नु पर्छ कि पर्दैन बालेन शाहले?
हजुर हजुर। सबैभन्दा पहिला मैले अघि फर्स्टमै भने, बालेन शाहले बालेन शाहकै स्ट्याटस, बालेन शाहकै फेसबुक पेजमा कसैले ह्याक गरेर हालिदिया रहेछ भने बालेन किन बोल्नु पर्यो? के जरुर छ बालेनलाई? यदि होइन बालेनले नै त्यसो गरेको भए बालेन जिम्मेवार मेयर मात्रै नभएर यो देशमा उदाउँदै गरेको स्वतन्त्र नागरिकको एक हिस्सेदार हुन् र एउटा जिम्मेवार व्यक्ति भएका कारणले त्यस्ता गलत अभिव्यक्तिहरू र त्यस्ता गलत चाहिँ जुन शब्दहरू राखेर पोस्ट गर्नु पनि हुँदैन। गरेकोमा चाहिँ यो चाहिँ एकदम म चाहिँ भित्र हेर्दैदेखि नै बालेनले गल्ती गरेको कुरा चाहिँ स्वीकार्छु र गल्ती गर्नु हुँदैन भनेर उहाँलाई अब आइन्दा गल्ती नगर्न पनि अनुरोध गर्छु। अरू त हामीले भन्ने भनेको त के भने गल्ती नगर्नुहोस्, गल्ती भएकोमा चाहिँ नि आफू सच्चिनुहोस् भन्ने हो, त्यो पक्कै कुरो हो। रह्यो अर्को कुरो के हो भने समाजलाई परिवर्तन गर्ने पात्र र आफै एउटा जिम्मेवार व्यक्ति भएर जाने पात्रहरूले कम्तीमा पनि पदीय मर्यादा उल्लङ्घन गर्नुहुन्न। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा जनतालाई धेरै पटक गाली बेजतीका शब्द उच्चारण गरिएको कारणले जेनजी आन्दोलनमा मौकाको फाइदा लुट्नेहरूले केपी ओलीको घर पनि त जलाउन त गए नि। सबै जेनजी त गएका छैनन्, सबै जेनजी त त्यहाँ प्रवेश गरेका होइनन्, किनकि स्वार्थ लिने र मौकाको फाइदा लिनेहरू हरेक बेला तयार भएका हुन्छन्।
छैन।
कम्तीमा पनि पदीय हैसियत र मर्यादा नबिर्सिँदै जिम्मेवार वहन गर्नुपर्छ सबै जिम्मेवारी पदमा पुगेकाहरू र जिम्मेवार बनेका पात्रहरूलाई।
केही समय अगाडि बालेन शाहले चाहिँ आफ्नो स्ट्याटस मार्फत भनी पनि सक्नुभएको छ होइन, जस्तो कि जेनजी आन्दोलनमा उहाँलाई धेरै आरोपहरू लाग्यो, सिंहदरबार जलाउनेदेखि होइन, अब जति पनि संरचनाहरू जलाइयो, विध्वंस भयो, त सबै बालेनकै टाउकोमा खनाइएको छ जसले गरे तापनि।
हजुर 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 हजुर
तर आज त उसकै टाउकोमा छ नि त, जे गर्यो सब के कसले गर्यो, मेयर बालेन शाहले गर्यो, उसको साथमा गर्यो भनेर आरोप लागिरहँदा उहाँले आरोप लगाएर लुसिफर भन्ने सम्म सबैले उहाँले प्रत्येक शब्दको चाहिँ जवाफ दिइसक्नु भएको छ।
हजुर
अनि उहाँले भन्नुभएको छ कि मैले र कुनै ठाउँमा मैले केही उक्साट गरेको पनि छैन, मैले जलाएको पनि होइन, यसकारण कि काङ्ग्रेसले एमालेको जलायो, एमाले काङ्ग्रेसको जलाएको, मैले जलाएको होइन भनेर जुन उहाँले धारणा व्यक्त गर्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। सबैभन्दा पहिला बालेन शाहले जुन राजनीतिक धारभन्दा माथि उठेर स्वतन्त्र धार लिएर मेयर भइसकेपछि उनले गर्दै गरेका राम्रा कामलाई हरेक पलमा चाहिँ साथ सहयोग र समर्थनको आवाज बुलन्द पार्ने नागरिक र अहिले पनि बालेनले राम्रो गरे पनि नराम्रो गरे पनि साथ दिनुपर्छ है, वैकल्पिक शक्तिका रूपमा यसलाई उदयमान बनाउनु पर्छ भन्दै हिँड्ने पात्रहरूसम्म कहिलेकाहीँ मलाई फोनमा के हो बालेनले यसो गरेछन् नि, बालेनले यसो भनेछन् नि भनेर सोध्नुहुन्छ कि। अनि उहाँहरूलाई म के भन्छु भने बालेन अलि पाको भइसकेको छैन कि हामी जतिको, त्यस कारणले उनी पाको हुँदै सक्षम हुँदै जान्छन् भनेर म चाहिँ उहाँहरूलाई चाहिँ सान्त्वना दिन्छु कि। यसको मतलब बालेनले जे गरे पनि ठिक भने अथवा जे गरे पनि राम्रै भने भन्ने होइन। बालेनले यदि नेतृत्व गर्नेहरूले आफूले ट्र्याक बिर्स्यौ भने भोलि सिंहदरबार जल्न सक्छ भन्ने अभिव्यक्ति चाहिँ कडा भयो। अमलेश कुमार सिंहले संसदमा बसेर बालेन तिमीसँग छातीमा दम छ, ह्याउ छ, ल सिंहदरबार जलाएर देखाउ त, बालुवाटार जलाएर देखाउ त, राष्ट्रपति भवन जलाएर देखाउ त भन्दा त्यहाँ केही फरक परेन, कसैले आवाज उठाउँदैन। अनि अर्को प्रचण्डले जतिखेर पनि सिंहदरबार जल्न सक्छ भनेर पटक पटक बोल्दा कहिले पनि प्रचण्डको त कुरा आउँदैन त,
उहाँहरूको त कसरी कुरा उठाउँदैन त,
अमलेश कुमार सिंहको त कुरा आउँदैन त, तर कसको कुरा आउँछ त भन्दा बालेनको कुरा आउँछ।
अहिले किन हो बालेनको त्यसरी नै अभिव्यक्ति त प्रचण्ड र अमलेश कुमारले पनि दिएको थियो नि।
भनेपछि म त्यही कुरो भन्दैछु, जो कि प्रचण्ड र अमलेश कुमारको विरुद्ध बोल्न सकेनन्, बालेनको विरुद्ध बोल्न सकेका छन्। कारण के हो त भन्दा बालेन मेयर भए, प्रचण्ड देशको एउटा तेस्रो खम्बा भएर बसेका छन्, अमलेश कुमार सांसद भइसकेका पात्र भए।
अहिले त हिजो अस्तितिर कता रासपा कार्यालयमा गएको चाहिँ नि अभिव्यक्ति सहितको फोटो आइरहेको थियो। तैपनि मैले एउटा भन्नुपर्ने कुरा चाहिँ के हो भने आमूल परिवर्तनका लागि जो परिवर्तनको सम्भाग भएर मन वचन र कर्मले स्वतन्त्र भइसकेको पात्र बालेन शाह, न यी काङ्ग्रेस हुन्, न यी एमाले हुन्, न यी माओवादी हुन्, न यी कुनै वादी छन्। यिनी अहिलेसम्म के छन् त? स्वतन्त्र छन्। स्वतन्त्र नागरिकको मन, मुटु र मस्तिष्कमा बसेका बालेन शाह स्वतन्त्रै भएर जो रहिरहेका छन्, यिनले गरेका राम्रो कामलाई जतिखेर पनि साथ सहयोग दिनको लागि आम स्वतन्त्र नागरिकहरू सबै सक्रिय भूमिका निर्वाह गर्दै ऐक्यबद्धता जनाउँदै एक हुनुपर्छ। आउँदै गरेको चुनावलाई पनि मध्यनजर गर्दै सबैले साथ र सहयोगबाट वैकल्पिक शक्तिको दरिलो खम्बा बनेर एकजुट भएर अगाडि बढ्नको लागि बालेन लगायतका बालेनका टिमहरूलाई एक हुनुपर्छ भन्ने चाहिँ आह्वान गर्छु। र बालेनलाई असफल बनाउनको लागि यो शब्द जो आइरहेको छ नि, कसैले ह्याक गरेर या त कसैले बालेनको डुप्लिकेट एउटा भर्खर बन्न पाइन्छ, भर्खर खोल्न पाइन्छ, भर्खर बन्द गर्न पाइन्छ सामाजिक सञ्जाल भनेर चाहिँ त्यो कुरा चाहिँ खोज्नुपर्छ, खोजिनुपर्छ।
तर उहाँको त ओरिजिनल आइडीबाटै आएको छ नि त।
हामीले पनि अलि सतहीमा गएर बुझ्नुपर्छ। कतिवटामा के आउँछ भने हिजोदेखि गाली गरिरहन्छन् गरिरहन्छन् गरिरहन्छन्, अब त्यहाँ बजारमा त छ्यापछ्याप्ती भइसक्यो नि, अनि ए होइन रहेछ नि भनेर, अब होइन रहेछ भनेर के गर्नु, बजारमा त गइसक्यो, मान्छेको दिमागमा त पसिसक्यो। त्यस्ता कुराहरू चाहिँ सतहीमा अझै बुझ्नुपर्छ, बुझाउनुपर्छ जनतालाई।
अब आउँदै गरेको चुनावमा चाहिँ मेयर बालेन शाहले चाहिँ अब उठ्यो भने मेयर त जित्न सक्दैन, अब अरू पदको लागि त जस्तो प्रधानमन्त्री कुनै पनि एउटा होइन उम्मेदवारी दिनुभयो भने त उहाँले जिरो एक मत पनि ल्याउँदैन भनेर धेरैजनाले ठोकुवा गरिरहनु भएको छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। एउटा के हो भने जतिखेर बालेन र हर्क गोपी प्रत्यक्ष देखिएका पात्र यिनै तिनटा हुन्, थिए केही अरू पनि, अरू जो हार्न सफल भए उनीहरू जित्न सफल भए। यो तीन पात्रबाट सुरु भएको स्वतन्त्र अभियान, त्यसैको परिणाम 21 सिट रासपा, जो रासपाका सभापति रवि लामिछानेले जुन भूमिका निर्वाह गर्दै रासपालाई दरिलो र बलियो बनाउँदै यतिसम्म गर्न सफल हुनुभयो। अहिले रवि लामिछाने कारागार बसिरहँदा र कारागारमा भइरहँदाखेरि पनि रासपाको दिन दुगुना रात चौगुना एक किसिमको चाहिँ नि छुट्टै चाहिँ इमेज बनेको कुरा त छर्लङ्गै छँदैछ। अब यसलाई साथ सहयोग गर्दै अब यसलाई बलियो दरिलो र जुन जटिल परिस्थितिमा पनि खम्बा भएर उभिन सक्ने र उभिनु पर्ने पात्र देखिएकोमा चाहिँ एकजना जो बालेन शाह हुनुहुन्छ, बालेन शाहले पनि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा सर होइन, बालेन शाहले जुन भन्नुभयो नि नेताको घर हामीले जलाएको होइन, काङ्ग्रेसले एमालेको जलायो, एमालेको काङ्ग्रेसले जलायो भनेर उहाँले जुन अभिव्यक्ति छ नि त्यो साँच्चीकै सत्य हो कि झुटो?
हजुर हजुर हजुर। यो चाहिँ के छ भने अहिले नेताको घर कसले जलायो भन्ने भन्दा पनि नितान्त सरकारले हिजो दमनकारी भूमिका निर्वाह गर्दै जो देश र जनतालाई एक किसिमको चाहिँ नि दम्म देखाइएको थियो, त्यसको जेनजी आन्दोलनको पराकाष्ठ हिजोको अभिव्यक्ति पनि हो। जो बुढाहरू सडकमा आएर आमूल परिवर्तन सम्भव छ, 8-12 पढ्दै गरेका बच्चा आएर आन्दोलन हुन्छ भन्ने खालका चाहिँ नि एउटा उडनठेउलो पारामा चाहिँ नि दिएको अभिव्यक्ति नै आन्दोलनको पराकाष्ठ जस्तो लाग्छ। रह्यो त्यसपछि जुन अवस्था आयो, जुन अवस्था सिर्जना भयो, त्यसलाई पनि तोड्नको लागि जेनजी आन्दोलनमा कस कसको घुसपेट भयो भन्ने भन्दा पनि अहिले त आइरहेछ त। विद्या भण्डारीको घर जलाउन को को प्रयोग भएको थियो, संसद भवनमा को को मान्छे प्रयोग भएको थियो, को को पक्रियो, अहिले पक्रेकाहरूको लिस्ट हेर्नु न, यो एमालेको भनेको छ, यो काङ्ग्रेसको भनेको छ, यो माओवादीको भनेको छ। फेरि काङ्ग्रेसका महामन्त्री गगन थापाले स्वयं आफैले भन्नुभएको छ, मेरो घर जलाउन मेरै घरभन्दा पल्लो मेरै छिमेकी एमालेको उम्मेद्वार चुनाव हारेको मान्छे, केपी ओलीको चाहिँ नजिकको मान्छे, यत्रो सबै कुरो भनिसकेपछि
यत्रो यत्रो कुरा थाहा भयो छर्लङ्ग हुँदाखेरि पनि बालेन शाहकै टाउकोमा त किन खनाउँछन् कि?
यसो हो, कतिपय मान्छेहरू राजनीतिक दलहरू र केही पात्रहरूलाई अब दुईजनाको नाम नलिकन खाएकै नपच्ने भइसक्यो। या त उनीहरूको त अहिले बिहान उठेदेखि बेलुका अस्ताएसम्म जप्ने भजन भनेको के हो थाहा छ? बिहान उठे पनि बालेन रवि, बेलुका सुत्ने बेला पनि बालेन रवि। कुनै चिया पसलमा जाऊ बिहानदेखि बेलुकासम्म रवि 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 रवि। कुनै पसलमा जाऊ बालेन बालेन बालेन। अब मैले के सुन्दै थिएँ अघि बिहान, बालेनले बञ्चरे डाँडाको फोहोर व्यवस्थापन गर्न सकेन अनि कुलमान जानु पर्यो, तुरुन्तै भयो भने। कुलमान नै स्थानीय विकास मन्त्री, कुलमानकै नेतृत्वमा काम हुनुपर्छ त कुलमान नगए को जान्छ? बालेन जाने हो त त्यहाँ?
धेरैको त के छ आकलन भने बालेन डरले गएन, त्यो समस्याको समाधान गर्नै सक्दैन थियो लुसिफर, त्यही भएर पछाडि हट्यो, कुलमान गयो भनिरहेको छ नि।
बास, जसले जुन बुझ्यो त्यो भन्यो। के हो त भन्दा जानुपर्ने पनि कुलमान हो, गएको पनि कुलमान हो र जिम्मेवारी वहन गरेको पनि कुलमानले हो। किनकि त्यो ठाउँमा कुलमानै जानु पर्थ्यो स्थानीय विकास मन्त्री भएको कारणले। अर्को सरकारको मन्त्रीको जिम्मेवारी पनि कसले लिनु पर्थ्यो त भन्दा कुलमानले नै लिनु पर्थ्यो। त्यस कारणले कुलमान गएर 15 दिनको लागि समस्या समाधान गरेर आउनुभयो नि। त्यो काम आन्दोलन हुनुभन्दा अगाडि भइसक्नु पर्थ्यो, आन्दोलन हुनै दिनु हुँदैन थियो। तर राजनीति कहाँ गएर सुरु गरियो त भन्दा फोहोर मैलामा गएर सुरु गरियो कि त्यसलाई पनि असफल बनाउन चाहिँ कुलमान सफल भए र कुलमानले अब्बल भूमिका निर्वाह गरेर जो फोहोर मैलाको राजनीति गर्न सुरु गर्नेहरूलाई परास्त गरिदिए।
त सुकुम्बासीहरूको नि यही भनाइ थियो होइन, हामीलाई पनि उचित एउटा व्यवस्थापन गरेर चाहिँ हटाइयोस्, नभए हामी हट्दैनौँ भनिरहेको छ होइन। यसमा चाहिँ के तालमेल नमिलेको जस्तो छ?
यसमा यस्तो छ, सबैभन्दा पहिला काठमाडौँको कोरिडोरहरू, खोलाको कोरिडोरहरूलाई चाहिँ मानव बस्ती बसाल्ने ठाउँ नभएर सुकुम्बासी बस्ती बसाल्ने ठाउँ बनाइयो। त्यहाँनिर के हो भने भोट बैंक बनाउन खोजियो। मानव बस्ती बसाल्ने ठाउँ बनाइएको भए व्यवस्थित ठाउँ खोजेर बनाइन्थ्यो। यहाँ चाहिँ भोट बैंक पनि लगेर कहाँ राखियो त भन्दा सुकुम्बासी भनेका खोला किनारामा बस्ने, विपदमा जहिले पनि विपदमा बाँच्नुपर्छ भन्ने बनाउन खोजियो। त्यो गलत पहिला राज्य सञ्चालकले गरेको, किनकि राज्य सञ्चालकले नागरिकलाई न्याय दिने हो भने सुकुम्बासीलाई खोलामा चाहिँ जग्गा लगेर दिने होइन के। एक त ऊ आफै गरिब छ, त्यसपछि पनि खोला किनारामा भनेपछि अवस्था के हुन्छ? उसलाई व्यवस्थापन गर्नको लागि र उसलाई सही ट्र्याकमा राख्नको लागि कम्तीमा त्यस्तो ठाउँ व्यवस्थापन गर्नु पर्थ्यो जो मानव बस्ती बसाल्न लायक ठाउँ। त्यो चाहिँ हिजो राज्य सञ्चालकले गर्न नसकेको कुरो अहिले बालेनले खोला किनाराबाट बस्ती विस्थापन गर्नु मेरो लागि चाहिँ राम्रो।
100%
यस कारणले मानव बस्ती बसाल्ने खोलामा हो त, खोलाको किनारमा हो त, त्यस कारणले सुकुम्बासीलाई घरबार दिनुपर्छ, पक्का कुरो हो।
होइन।
कोही पनि नागरिक सुकुम्बासी हुनु हुँदैन।
अनि सुकुम्बा तपाईँको कुरा पनि सही छ होइन एक तरिकाले, तर यो कुराले भनेर एउटा कारण सही दिइरहँदाखेरि पनि जनताले पनि उत्तिकै विरोध गरिरहेछन् बालेनको होइन, सुकुम्बासीले पनि बालेनकै विरोध गरिरहनु भएको छ क्या।
हजुर
यसमा चाहिँ हुन त उहाँको उचित व्यवस्थापन हुनुपर्छ, यो सबैले जाने एउटा सोचेको र एउटा बुझ्नु पनि पर्छ र चाहेको कुरा पनि हो।
हजुर
तर पनि किन यस्तो कारणले यो जोखिम छ यस्तो भनेर हरेक कुराहरू सामाजिक सञ्जालमा हजुरहरूले आवाज उठाउनु भएको छ।
हजुर।
अब महानगरपालिकाले पनि यो कारण भनेर बताइसक्नु भएको छ, तर पनि किन बुझ्न चाहँदैनन्?
यस्तो हो, राजनीति त्यहाँभित्र पनि जनतालाई एउटा गरिब, असहाय, बेरोजगार र जो आफैमा उनीहरू अलिकति गरिबीको कारणले सुकुम्बासी भएको, कसैलाई सुकुम्बासी भएर खोलाको किनारामा गएर बस्न मन छैन, तर केही स्वार्थीहरू त्यहाँ पनि राजनीति गर्नको लागि पनि गएर बसेका छन् र त्यहाँ कति जाय सुकुम्बासी छन्, कति सुकुम्बासीको नाममा हुकुमबासी छन्। हुकुमबासीले सुकुम्बासीको नाममा बसेका हुकुमबासीलाई विस्थापित गरेर सुकुम्बासीलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ, बाँसको व्यवस्था गर्नुपर्छ महानगरपालिकाले।
सुकुम्बासी भन्दा बढी त हुकुमबासी नै छन् त्यहाँ। यो कारणले त बालेनलाई सम्पूर्ण जनताले साथ दिनुपर्ने हो नि, होइन र?
एकदमै सबैभन्दा पहिला त मैले तपाईँले भनेको कुरामा सबैभन्दा पहिला क्लियर के हुनुपर्छ भने जति नम्बर वडामा भएको सुकुम्बासी हुन् त्यही वडा अध्यक्षले हाम्रो खोला किनारलाई सुन्दरताको हिसाबले, बस्ती स्थानान्तरणको हिसाबले र त्यहाँ हुन सक्ने जोखिमको हिसाबले, आइरहने दैविक प्रकोपको हिसाबले हरेक कुराले चाहिँ यहाँको सुन्दरतालाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि स्थानान्तरण गर्नुपर्छ।
साथ दिनु साथै किन विरोध भइरहेछ त यहाँ?
सुकुम्बासीलाई वास व्यवस्थापन गर्नुपर्छ, खोला किनारामा होइन। साथ दिनुपर्छ। बालेन हो या त बालेनको ठाउँमा चाहिँ नि सुनिता हो, सुनिताको ठाउँमा चाहिँ राजु हो, राजुको ठाउँमा अर्को कुनै एउटा चाहिँ नि ऊ चाहिँ नगर प्रहरी आओस्। तर के को लागि आएको त भन्दा मानव बस्तीलाई व्यवस्थापन गर्नको लागि, जो मानव बस्तीलाई चाहिँ खोलाको किनारामा चाहिँ बास दिनुपर्छ, हामीले खुब राम्रो काम गर्यौँ भनेर कुनै हुकुमवासीहरूले एउटा भोट बैंक बनाउँदाखेरि वाह भन्नु पर्दैन, त्यसलाई विस्थापन गर्नै पर्छ, व्यवस्थापन गर्नै पर्छ।
जुन बालेन शाहले चाहिँ एफवाला जुन बोल्नुभएको छ नि त्यो भाषा, त्यसमा चाहिँ माफी माग्नु पर्छ कि पर्दैन बालेन शाहले?
हजुर हजुर। सबैभन्दा पहिला मैले अघि फर्स्टमै भने, बालेन शाहले बालेन शाहकै स्ट्याटस, बालेन शाहकै फेसबुक पेजमा कसैले ह्याक गरेर हालिदिया रहेछ भने बालेन किन बोल्नु पर्यो? के जरुर छ बालेनलाई? यदि होइन बालेनले नै त्यसो गरेको भए बालेन जिम्मेवार मेयर मात्रै नभएर यो देशमा उदाउँदै गरेको स्वतन्त्र नागरिकको एक हिस्सेदार हुन् र एउटा जिम्मेवार व्यक्ति भएका कारणले त्यस्ता गलत अभिव्यक्तिहरू र त्यस्ता गलत चाहिँ जुन शब्दहरू राखेर पोस्ट गर्नु पनि हुँदैन। गरेकोमा चाहिँ यो चाहिँ एकदम म चाहिँ भित्र हेर्दैदेखि नै बालेनले गल्ती गरेको कुरा चाहिँ स्वीकार्छु र गल्ती गर्नु हुँदैन भनेर उहाँलाई अब आइन्दा गल्ती नगर्न पनि अनुरोध गर्छु। अरू त हामीले भन्ने भनेको त के भने गल्ती नगर्नुहोस्, गल्ती भएकोमा चाहिँ नि आफू सच्चिनुहोस् भन्ने हो, त्यो पक्कै कुरो हो। रह्यो अर्को कुरो के हो भने समाजलाई परिवर्तन गर्ने पात्र र आफै एउटा जिम्मेवार व्यक्ति भएर जाने पात्रहरूले कम्तीमा पनि पदीय मर्यादा उल्लङ्घन गर्नुहुन्न। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा जनतालाई धेरै पटक गाली बेजतीका शब्द उच्चारण गरिएको कारणले जेनजी आन्दोलनमा मौकाको फाइदा लुट्नेहरूले केपी ओलीको घर पनि त जलाउन त गए नि। सबै जेनजी त गएका छैनन्, सबै जेनजी त त्यहाँ प्रवेश गरेका होइनन्, किनकि स्वार्थ लिने र मौकाको फाइदा लिनेहरू हरेक बेला तयार भएका हुन्छन्।
छैन।
कम्तीमा पनि पदीय हैसियत र मर्यादा नबिर्सिँदै जिम्मेवार वहन गर्नुपर्छ सबै जिम्मेवारी पदमा पुगेकाहरू र जिम्मेवार बनेका पात्रहरूलाई।
केही समय अगाडि बालेन शाहले चाहिँ आफ्नो स्ट्याटस मार्फत भनी पनि सक्नुभएको छ होइन, जस्तो कि जेनजी आन्दोलनमा उहाँलाई धेरै आरोप लाग्यो, सिंहदरबार जलाउनेदेखि होइन, अब जति पनि संरचनाहरू जलाइयो, विध्वंस भयो, त सबै बालेनकै टाउकोमा खनाइएको छ जसले गरे तापनि।
हजुर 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 हजुर
तर आज त उसकै टाउकोमा छ नि त, जे गर्यो सब के कसले गर्यो, मेयर बालेन शाहले गर्यो, उसको साथमा गर्यो भनेर आरोप लागिरहँदा उहाँले आरोप लगाएर लुसिफर भन्ने समाचार सबैले उहाँले प्रत्येक शब्दको चाहिँ जवाफ दिइसक्नु भएको छ।
हजुर
अनि उहाँले भन्नुभएको छ कि मैले र कुनै ठाउँमा मैले केही उक्साट गरेको पनि छैन, मैले जलाएको पनि होइन, यसकारण कि काङ्ग्रेसले एमालेको जलायो, एमाले काङ्ग्रेसको जलाएको, मैले जलाएको होइन भनेर जुन उहाँले धारणा व्यक्त गर्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। सबैभन्दा पहिला बालेन शाहले जुन राजनीतिक धारभन्दा माथि उठेर स्वतन्त्र धार लिएर मेयर भइसकेपछि उनले गर्दै गरेका राम्रा कामलाई हरेक पलमा चाहिँ साथ सहयोग र समर्थनको आवाज बुलन्द पार्ने नागरिक र अहिले पनि बालेनले राम्रो गरे पनि नराम्रो गरे पनि साथ दिनुपर्छ है, वैकल्पिक शक्तिका रूपमा यसलाई उदयमान बनाउनुपर्छ भन्दै हिँड्ने पात्रहरूसम्म कहिलेकाहीँ मलाई फोनमा के हो बालेनले यसो गरेछन् नि, बालेनले यसो भनेछन् नि भनेर सोध्नुहुन्छ कि। अनि उहाँहरूलाई म के भन्छु भने बालेन अलि पाको भइसकेको छैन कि हामी जतिको, त्यस कारणले उनी पाको हुँदै सक्षम हुँदै जान्छन् भनेर म चाहिँ उहाँहरूलाई चाहिँ सान्त्वना दिन्छु कि। यसको मतलब बालेनले जे गरे पनि ठिक भने अथवा जे गरे पनि राम्रै भने भन्ने होइन। बालेनले यदि नेतृत्व गर्नेहरूले आफूले ट्र्याक बिर्स्यौ भने भोलि सिंहदरबार जल्न सक्छ भन्ने अभिव्यक्ति चाहिँ कडा भयो। अमलेश कुमार सिंहले संसदमा बसेर बालेन तिमीसँग छातीमा दम छ, ह्याउ छ, ल सिंहदरबार जलाएर देखाउ त बालुवाटार जलाएर देखाउ त, राष्ट्रपति भवन जलाएर देखाउ त भन्दा त्यहाँ केही फरक परेन, कसैले आवाज उठाउँदैन। अनि अर्को प्रचण्डले जतिखेर पनि सिंहदरबार जल्न सक्छ भनेर पटक पटक बोल्दा कहिले पनि प्रचण्डको त कुरा आउँदैन त,
उहाँहरूको त कसैले कुरा उठाउँदैन त।
अमलेश कुमार सिंहको त कुरा आउँदैन त, तर कसको कुरा आउँछ त भन्दा बालेनको कुरा आउँछ।
अहिले किन हो बालेनको त्यसरी नै अभिव्यक्ति त प्रचण्ड र अमलेश कुमारले पनि दिएको थियो नि।
भनेपछि म त्यही कुरो भन्दैछु, जो कि प्रचण्ड र अमलेश कुमारको विरुद्ध बोल्न सकेनन्, बालेनको विरुद्ध बोल्न सकेका छन्। कारण के हो त भन्दा बालेन मेयर भए, प्रचण्ड देशको एउटा तेस्रो खम्बा भएर बसेका छन्, अमलेश कुमार सांसद भइसकेका पात्र भए। अहिले त हिजो अस्तितिर कता रासपा कार्यालयमा गएको चाहिँ नि अभिव्यक्ति सहितको फोटो आइरहेको थियो। तैपनि मैले एउटा भन्नुपर्ने कुरा चाहिँ के हो भने आमूल परिवर्तनका लागि जो परिवर्तनको सम्भाग भएर मन वचन र कर्मले स्वतन्त्र भइसकेको पात्र बालेन शाह, न यी काङ्ग्रेस हुन्, न यी एमाले हुन्, न यी माओवादी हुन्, न यी कुनै वादी छन्। यिनी अहिलेसम्म के छन् त? स्वतन्त्र छन्। स्वतन्त्र नागरिकको मन, मुटु र मस्तिष्कमा बसेका बालेन शाह स्वतन्त्रै भएर जो रहिरहेका छन्, यिनले गरेका राम्रो कामलाई जतिखेर पनि साथ सहयोग दिनको लागि आम स्वतन्त्र नागरिकहरू सबै सक्रिय भूमिका निर्वाह गर्दै ऐक्यबद्धता जनाउँदै एक हुनुपर्छ। आउँदै गरेको चुनावलाई पनि मध्यनजर गर्दै सबैले साथ र सहयोगबाट वैकल्पिक शक्तिको दरिलो खम्बा बनेर एकजुट भएर अगाडि बढ्नको लागि बालेन लगायतका बालेनका टिमहरूलाई एक हुनुपर्छ भन्ने चाहिँ आह्वान गर्छु। र बालेनलाई असफल बनाउनको लागि यो शब्द जो आइरहेको छ नि, कसैले ह्याक गरेर या त कसैले बालेनको डुप्लिकेट एउटा भर्खर बन्न पाइन्छ, भर्खर खोल्न पाइन्छ, भर्खर बन्द गर्न पाइन्छ सामाजिक सञ्जाल भनेर चाहिँ त्यो कुरा चाहिँ खोज्नुपर्छ, खोजिनुपर्छ।
तर उहाँको त ओरिजिनल आइडीबाटै आएको छ नि त।
हामीले पनि अलि सतहीमा गएर बुझ्नुपर्छ। कतिवटामा के आउँछ भने हिजोदेखि गाली गरिरहन्छन् गरिरहन्छन् गरिरहन्छन्, अब त्यहाँ बजारमा त छ्यापछ्याप्ती भइसक्यो नि, अनि ए होइन रहेछ नि भनेर, अब होइन रहेछ भनेर के गर्नु, बजारमा त गइसक्यो, मान्छेको दिमागमा त पसिसक्यो। त्यस्ता कुराहरू चाहिँ सतहीमा अझै बुझ्नुपर्छ, बुझाउनुपर्छ जनतालाई।
अब आउँदै गरेको चुनावमा चाहिँ मेयर बालेन शाहले चाहिँ अब उठ्यो भने मेयर त जित्न सक्दैन, अब अरू पदको लागि त जस्तो प्रधानमन्त्री कुनै पनि एउटा होइन उम्मेदवारी दिनुभयो भने त उहाँले जिरो एक मत पनि ल्याउँदैन भनेर धेरैजनाले ठोकुवा गरिरहनु भएको छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। एउटा के हो भने जतिखेर बालेन र हर्क गोपी प्रत्यक्ष देखिएका पात्र यिनै तिनवटा हुन् थिए, केही अरू पनि, अरू जो हार्न सफल भए उनीहरू जित्न सफल भए। यो तीन पात्रबाट सुरु भएको स्वतन्त्र अभियान, त्यसैको परिणाम 21 सिट रासपा, जो रासपाका सभापति रवि लामिछानेले जुन भूमिका निर्वाह गर्दै रासपालाई दरिलो र बलियो बनाउँदै यतिसम्म गर्न सफल हुनुभयो। अहिले रवि लामिछाने कारागार बसिरहँदा र कारागारमा भइरहँदाखेरि पनि रासपाको दिन दुगुना रात चौगुना एक किसिमको चाहिँ नि छुट्टै चाहिँ इमेज बनेको कुरा त छर्लङ्गै छँदैछ। अब यसलाई साथ सहयोग गर्दै अब यसलाई बलियो दरिलो र जुन जटिल परिस्थितिमा पनि खम्बा भएर उभिन सक्ने र उभिनु पर्ने पात्र देखिएकोमा चाहिँ एकजना जो बालेन शाह हुनुहुन्छ, बालेन शाहले पनि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा सर होइन, बालेन शाहले जुन भन्नुभयो नि नेताको घर हामीले जलाएको होइन, काङ्ग्रेसले एमालेको जलायो, एमालेको काङ्ग्रेसले जलायो भनेर उहाँले जुन अभिव्यक्ति छ नि त्यो साँच्चीकै सत्य हो कि झुटो?
हजुर हजुर हजुर। यो चाहिँ के छ भने अहिले नेताको घर कसले जलायो भन्ने भन्दा पनि नितान्त सरकारले हिजो दमनकारी भूमिका निर्वाह गर्दै जो देश र जनतालाई एक किसिमको चाहिँ नि दम्म देखाइएको थियो, त्यसको जेनजी आन्दोलनको पराकाष्ठ हिजोको अभिव्यक्ति पनि हो। जो बुढाहरू सडकमा आएर आमूल परिवर्तन सम्भव छ, 8-12 पढ्दै गरेका बच्चा आएर आन्दोलन हुन्छ भन्ने खालका चाहिँ नि एउटा उडनठेउलो पारामा चाहिँ नि दिएको अभिव्यक्ति नै आन्दोलनको पराकाष्ठ जस्तो लाग्छ। रह्यो त्यसपछि जुन अवस्था आयो, जुन अवस्था सिर्जना भयो, त्यसलाई पनि तोड्नको लागि जेनजी आन्दोलनमा कस कसको घुसपेट भयो भन्ने भन्दा पनि अहिले त आइरहेछ त। विद्या भण्डारीको घर जलाउन को को प्रयोग भएको थियो, संसद भवनमा को को मान्छे प्रयोग भएको थियो, को को पक्रियो, अहिले पक्रेकाहरूको लिस्ट हेर्नु न। यो एमालेको भनेको छ, यो काङ्ग्रेसको भनेको छ, यो माओवादीको भनेको छ। फेरि काङ्ग्रेसका महामन्त्री गगन थापाले स्वयं आफैले भन्नुभएको छ, मेरो घर जलाउन मेरै घरभन्दा पल्लो मेरै छिमेकी एमालेको उम्मेद्वार चुनाव हारेको मान्छे केपी ओलीको चाहिँ नजिकको मान्छे, यत्रो सबै कुरो भनिसकेपछि
यत्रो यत्रो कुरा थाहा भयो सर्लङ्ग हुँदाखेरि पनि बालेन शाहकै टाउकोमा चाहिँ किन खनाउँछन् कि?
यसो हो, कतिपय मान्छेहरू, राजनीतिक दलहरू र केही पात्रहरूलाई अब दुईजनाको नाम नलिकन खाएकै नपच्ने भइसक्यो। या त उनीहरूको त अहिले बिहान उठेदेखि बेलुका अस्ताएसम्म जप्ने भजन भनेको के हो थाहा छ? बिहान उठे पनि बालेन रवि, बेलुका सुत्ने बेला पनि बालेन रवि। कुनै चिया पसलमा जाऊ बिहानदेखि बेलुकासम्म रवि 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 रवि। कुनै पसलमा जाऊ बालेन बालेन बालेन। अब मैले के सुन्दै थिएँ अघि बिहान, बालेनले बञ्चरे डाँडाको फोहोर व्यवस्थापन गर्न सकेन अनि कुलमान जानु पर्यो, तुरुन्तै भयो भने। कुलमान नै स्थानीय विकास मन्त्री, कुलमानकै नेतृत्वमा काम हुनुपर्छ त कुलमान नगए को जान्छ? बालेन जाने हो त त्यहाँ।
धेरैको त के छ आकलन भने बालेन डरले गएन, त्यो समस्याको समाधान गर्नै सक्दैन थियो लुसिफर, त्यही भएर पछाडि हट्यो, कुलमान गयो भनिरहेको छ नि।
बास, जसले जुन बुझ्यो त्यो भन्यो। के हो त भन्दा जानुपर्ने पनि कुलमान हो, गएको पनि कुलमान हो र जिम्मेवारी वहन गरेको पनि कुलमानले हो। किनकि त्यो ठाउँमा कुलमानै जानु पर्थ्यो स्थानीय विकास मन्त्री भएको कारणले। अर्को सरकारको मन्त्रीको जिम्मेवारी पनि कसले लिनु पर्थ्यो त भन्दा कुलमानले नै लिनु पर्थ्यो। त्यस कारणले कुलमान गएर 15 दिनको लागि समस्या समाधान गरेर आउनुभयो नि। त्यो काम आन्दोलन हुनुभन्दा अगाडि भइसक्नु पर्थ्यो, आन्दोलन हुनै दिनु हुँदैन थियो। तर राजनीति कहाँ गएर सुरु गरियो त भन्दा फोहोर मैलामा गएर सुरु गरियो कि त्यसलाई पनि असफल बनाउन चाहिँ कुलमान सफल भए र कुलमानले अब्बल भूमिका निर्वाह गरेर जो फोहोर मैलाको राजनीति गर्न सुरु गर्नेहरूलाई परास्त गरिदिए।
त।